नमस्कार, म गुरु रामकृष्ण परियार, चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा बस्छु। हाल मैले यो काम गर्दै आएको अहिले 18 वर्ष पुगेर 19 वर्ष लाग्यो। यो मेरो पुर्ख्यौली पेसा हो, मेरो बाजेले गर्नुभयो, बुवाले गर्नुभयो, मैले गर्दैछु। भोलि गएर पुस्तामा मेरा छोराले पनि गर्नेछन्। र यहाँ विभिन्न किसिमका रोग लिएर आउनुहुन्छ, कोही छोप्ने, काम्ने, बरबराउने, हात खुट्टा दुख्ने, झमझमाउने र वर्षौँसम्म विवाह गरेको पनि सन्तान नभएका मान्छेहरूको यहाँ आउनुहुन्छ र उहाँहरूको मैले उपचार गरेर अहिलेसम्म लगभग मैले यो काम्ने व्यथा भएका मान्छेहरूलाई देउता उतार्ने, त्यस्तै छोप्ने काम्ने भएकालाई भगवान उतार्नेलाई मैले मेरो अहिले चेलाचेली भनेका 1417 जना भएका छन्। र यहाँबाट सन्तान भएका, निसन्तान भएका, छोराछोरी गरेर 465 जना यहाँबाट जन्मजात भएका छन्। वास्तवमा यस सन्तान हुनको लागि यहाँ श्रीमान श्रीमती मिन्स भएको परसरेको 5 दिनको दिनदेखि 10 दिनभित्रमा आउनुपर्छ। र यहाँहरूलाई मैले सन्तान हुने औषधि, म यो सबैलाई थाहा भएको कुरा, धेरै चिज होइन, यो शिवलिङ्ग, यहाँ मसँग शिवलिङ्ग हुनुहुन्छ। यो शिवलिङ्ग भगवान् शिवजीको यस्तै आकारको शिवलिङ्ग यहाँ देखिन्छ। यो शिवलिङ्ग चाहिँ मैले तन्त्र मन्त्रबाट जपेर खुवाउँछु र उहाँहरूलाई सन्तान उपलब्ध गराउँछु। र श्रीमान श्रीमती आएमा मात्र मैले यो औषधि उपचार गर्दैछु र एक्लै आएमा म गर्दिनँ, किन भन्दाखेरि यसमा धेरै सोच विचारहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई मैले के भन्न चाहेँ भने, कोही हाम्रो हिन्दू परम्परा अनुसार नेपालमा साँच्चीकै यहाँले धर्म मान्नुहुन्छ भने पल पल नेपाल युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला भन्दै म रामकृष्ण गुरु आजलाई यसबाट बिदा हुन चाहन्छु।